नमस्ते। राष्ट्रिय वाणिज्य बैंक तह चारको द्वितीय पत्रको समूहको अन्तर्गत व्यवस्थापन छ। सो व्यवस्थापनको एक नम्बरमा के छ भन्दा व्यवस्थापनका सिद्धान्त तथा कार्यहरू भन्ने छ सिलेबसमा। सो व्यवस्थापनका सिद्धान्त तथा कार्यहरू अन्तर्गतका महत्त्वपूर्ण परीक्षाका लागि महत्त्वपूर्ण टपिक्सहरू यसरी हामीले प्रश्न गर्न सक्छौँ हैन। जस्तो व्यवस्थापनको परिभाषा, पहिला व्यवस्थापनको त परिचय जान्नु पर्यो हैन। त्यसको लागि सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि विभिन्न भौतिक स्रोत, मानवीय स्रोत, वित्तीय स्रोत लगायतका अन्य स्रोत र साधनलाई उच्च कार्यदक्षता, कार्य प्रभावकारिता र मितव्ययिताका साथ परिचालन गर्ने संयन्त्रलाई व्यवस्थापन भनिन्छ। यसले साधनलाई साध्यसँग जोड्न भूमिका खेल्दछ। यसले साधनलाई साध्यसँग जोड्न भूमिका खेल्दछ। सङ्गठनमा अन्य स्रोत र साधनलाई उच्च क्रियाशीलता र नतिजा उन्मुख बनाउन व्यवस्थापन आवश्यक पर्दछ। सङ्गठनका लागि व्यवस्थापन एक नरम शक्ति हो जसको नेतृत्वदायी भूमिकाले सङ्गठनको सफलता निर्धारण गर्दछ। जसको नेतृत्वदायी भूमिकाले सङ्गठनको सफलता निर्धारण गर्दछ। स्रोत साधनभन्दा व्यवस्थापन निर्णायक तत्त्व हो। स्रोत साधनभन्दा व्यवस्थापन निर्णायक तत्त्व हो। यसरी हामीले व्यवस्थापनको परिचय लेख्न सक्छौँ भने अब व्यवस्थापनको सिद्धान्तमा हामी जान्छौँ हैन। व्यवस्थापनको सिद्धान्तमा जान्छौँ हामी। व्यवस्थापनको सिद्धान्तमा हेर्दा शास्त्रीय, नवशास्त्रीय, आधुनिक व्यवस्थापनको विकास क्रमको आधारमा शास्त्रीय, नवशास्त्रीय र आधुनिक व्यवस्थापनको विकास क्रमको आधारमा व्यवस्थापनका केही सिद्धान्तहरू ध्याय बमोजिम चर्चा गरिएको छ। व्यवस्थापनका केही सिद्धान्तहरू ध्याय बमोजिम चर्चा गरिएको छ। एकमा छ कार्यविभाजनको सिद्धान्त। एकमा कार्यविभाजनको सिद्धान्त। सङ्गठनका विभिन्न कामहरूलाई शाखा, उपशाखा, विभाग अनुसार बाँडफाँड गर्नुपर्दछ। सबै विभागहरूबीच समन्वय सहकार्य गर्दै लक्ष्य प्राप्तिमा परिचालित हुनुपर्दछ। उदाहरणका लागि कर्जा विभाग र निक्षेप विभाग बीच कार्य विभाजन पनि हुनुपर्छ र समन्वय पनि हुनुपर्छ भन्यो एकले। दुईमा अधिकार र उत्तरदायित्व। अधिकार र उत्तरदायित्व। जुन कर्मचारीसँग जति अधिकारको मात्रा हुन्छ त्यति नै जिम्मेवारी वहन गर्नुपर्छ। जुन कर्मचारीसँग जति अधिकारको मात्रा हुन्छ त्यति नै जिम्मेवारी वहन गर्नुपर्छ। बैंकमा प्रमुख कार्यकारी अधिकृतसँग बढी अधिकार छ भने बैंकको सम्पूर्ण कार्य सम्पादनको उत्तरदायित्व हुनुपर्दछ। बैंकमा प्रमुख कार्यकारी अधिकृतसँग बढी अधिकार छ भने बैंकको सम्पूर्ण कार्य सम्पादनको उत्तरदायित्व कोसँग हुनुपर्छ? प्रमुख कार्यकारी अधिकृतसँग हुनुपर्छ। त्यो नै अधिकार र उत्तरदायित्वको सिद्धान्त भयो। तिनमा आदेशको एकता। सङ्गठनमा एउटा कर्मचारीहरूलाई एकजना मात्र माथिल्लो तहको व्यवस्थापकले आदेश दिन सक्छ। उदाहरणको लागि बैंकमा विभागीय प्रमुखलाई सम्बन्धित डिजिएमले मात्र आदेश दिन सक्छ। आदेशमा एकता। चारमा छ केन्द्रीकरण र विकेन्द्रीकरण। केन्द्रीकरण र विकेन्द्रीकरण। केन्द्रीकरण र विकेन्द्रीकरण। सङ्गठनको व्यवस्थापनले अधिकार र उत्तरदायित्वलाई माथिल्लो तहमा केन्द्रित गर्ने वा तल्लो तहमा प्रत्यायोजन गर्न सक्दछ। यदि प्रमुख कार्यकारी अधिकृतले सबै अधिकार आफूमा राखेमा केन्द्रीकरण हुन्छ भने आफू मातहतका डिजिएमलाई अधिकार बाँड्यो भने त्यसलाई विकेन्द्रीकरण भनिन्छ। पाँचमा मानव सम्बन्ध सिद्धान्त। पाँचमा मानव सम्बन्ध सिद्धान्त। सङ्गठनका कर्मचारीको मनोवैज्ञानिक आवश्यकता र मानवीय सम्बन्धको आधारमा समानता र समताका साथ व्यवहार गर्नुपर्दछ। कर्मचारीको मनोवैज्ञानिक आवश्यकता परिपूर्ति गर्दै कर्मचारी उत्प्रेरणा गर्न व्यवस्थापकीय व्यवहारमा सुधार गर्नु पर्दछ। छमा छ पदसोपानको सिद्धान्त। पदसोपानको सिद्धान्त। सङ्गठनको मानव स्रोतलाई, सङ्गठनको मानव स्रोतलाई विभिन्न तहमा एकपछि अर्को गरी व्यवस्थित गर्नुपर्दछ। माथिल्लो तहको कर्मचारी व्यवस्थापक र मातहतको कर्मचारी अनुयायी हुनुपर्दछ। उदाहरणको लागि बैंकमा सीईओ र डिजिएम, विभागीय प्रमुख आदि पदोसोपान रहेको हुन्छ। सातौँमा छ सांयोगिक सिद्धान्त। सातमा छ सांयोगिक सिद्धान्त। यसमा व्यवस्थापनले परिस्थिति अनुसार व्यवस्थापनको औजार प्रयोग गर्दछ। यसमा व्यवस्थापनले परिस्थिति अनुसार व्यवस्थापनको औजार प्रयोग गर्दछ। कुनै पनि व्यवस्थापनको काम कारबाहीसँग परिस्थिति जोडिएको हुन्छ। बैङ्कको व्यवस्थापन सङ्कटको अवस्थामा र साधारण अवस्थामा एउटै हुँदैन। बैङ्कको व्यवस्थापन सङ्कटको अवस्थामा र साधारण अवस्थामा एउटै हुँदैन। अर्को टपिक छ टेलरका व्यवस्थापनका सिद्धान्तहरू। टेलरका व्यवस्थापनका सिद्धान्तहरू। एकमा परम्परागत वैज्ञानिक पद्धतिले विस्थापित गर्नु, परम्परालाई वैज्ञानिक पद्धतिले विस्थापित गर्नु। दुईमा सुमधुर सम्बन्ध कायम गर्नु, सुमधुर सम्बन्ध कायम गर्नु। तिनमा सहयोगात्मक रूपमा कार्य गर्नु, सहयोगात्मक रूपमा कार्य गर्नु, सहयोगात्मक रूपमा कार्य गर्नु। चारमा छ अधिक उत्पादन हासिल गर्नु, अधिक उत्पादन हासिल गर्नु। पाँचमा छ वैज्ञानिक छनौट, स्थानान्तरण र तालिम, वैज्ञानिक छनौट, स्थानान्तरण र तालिम। सातमा छ योजना र कार्यालय अलग, योजना र कार्यालय अलग। अर्को टपिक छ टेलरको वैज्ञानिक व्यवस्थापनका सीमाहरू। टेलरको वैज्ञानिक व्यवस्थापनका सीमाहरूमा एकमा छ मानव पक्षको व्यवस्था, मानव पक्षको व्यवस्था। दुईमा यान्त्रिक धारणा, यान्त्रिक धारणा। तिनमा एकमात्र विधिको प्रयोग, एकमात्र विधिको प्रयोगमा जोड। चारमा छ दिक्क लाग्दो कामको प्रकृति र पाँचमा छ उत्पादनमा जोड। अर्को छ हेनरी फोयलका प्रशासनिक व्यवस्थापनका सिद्धान्तहरू। हेनरी फोयलका प्रशासनिक व्यवस्थापनका सिद्धान्तहरूमा एकमा छ अधिकार र जिम्मेवारी, अधिकार र जिम्मेवारी। दुईमा आदेशमा एकात्मकता। तिनमा निर्देशनमा एकात्मकता, निर्देशनमा एकात्मकता। चारमा आदेशको श्रृङ्खला। पाँचमा कार्य विभाजन, कार्य विभाजन। छमा अनुशासन, छमा अनुशासन। सातमा सामूहिक हितमा जोड। आठमा पारिश्रमिक, पारिश्रमिक। नौमा केन्द्रीकरण। दसमा श्रृङ्खलाबद्ध, दसमा श्रृङ्खलाबद्ध। एघारमा समानता। बाह्रमा छ कर्मचारीको पदमा रहने समयको अस्तित्व। तेह्रमा छ अगुवाई गर्ने उत्साह। चौधमा छ सहयोगको भावना। यसरी हेनरी फोयलको प्रशासनिक व्यवस्थापनका सिद्धान्तहरूमा एकमा छ अधिकार र जिम्मेवारी, दुईमा आदेशमा एकात्मकता, तिनमा निर्देशनमा एकात्मकता, चारमा आदेशको श्रृङ्खला, पाँचमा कार्यविभाजन, छमा अनुशासन, सातमा सामूहिक हितमा जोड, आठमा पारिश्रमिक, नौमा केन्द्रीकरण, दसमा श्रृङ्खलाबद्ध, एघारमा समानता, बाह्रमा कर्मचारीको पदमा रहने समयको अस्तित्व, तेह्रमा अगुवाई गर्ने उत्साह र चौधमा सहयोगको भावना। त्यस्तै अर्को छ म्याक्स वेबरको कर्मचारी तन्त्रीय, म्याक्स वेबरको कर्मचारी तन्त्रीय व्यवस्थापनका सिद्धान्तहरू, हैन, व्यवस्थापनका सिद्धान्त। टेलरको वैज्ञानिक व्यवस्थापन हैन, हेनरी फोयलको प्रशासनिक व्यवस्थापन र मार्क्स वेबरको कर्मचारी तन्त्रीय व्यवस्थापन। कर्मचारी तन्त्रीय व्यवस्थापनका सिद्धान्तहरूमा एकमा श्रम विभाजनको सिद्धान्त, एकमा श्रम विभाजनको सिद्धान्त, दुईमा छ योग्यता प्रणालीमा आधारित छनौट, योग्यता प्रणालीमा आधारित छनौट, तिनमा छ निर्वैयक्तिकता, चारमा छ औपचारिक पदसोपान संरचना, पाँचमा छ नियम कानुनको परिपालना र छमा छ वृत्ति अभिमुख। मार्क्स वेबरको कर्मचारी तन्त्रीय व्यवस्थापनका सिद्धान्तहरूमा एकमा छ श्रम विभाजनको सिद्धान्त, दुईमा छ योजना प्रणालीमा आधारित छनौट, तिनमा छ निर्वैयक्तिकता, चारमा छ औपचारिक पदोसोपान संरचना, पाँचमा छ नियम कानुनको परिपालना र छमा छ वृत्ति अभिमुखीकरण। त्यस्तै अर्को टपिक्स छ मानव सम्बन्ध सिद्धान्त। अर्को टपिक्स के छ भन्दा मानव सम्बन्ध सिद्धान्त। यो मानव सम्बन्ध सिद्धान्त भनेको के हो भन्दा सन् 1920 को दशकमा, सन् 1920 को दशकमा सन् 1920 को दशकमा 20को दशकमा वेस्टर्न इलेक्ट्रिक कम्पनीले सन् 1920 को दशकमा वेस्टर्न इलेक्ट्रिक कम्पनीले कर्मचारीको कार्यस्थलको व्यवहारको अध्ययन गर्न हार्थोन स्टडिज गर्यो। यसमा सन् 1927मा एल्टन मायो समेत सहभागी भई अध्ययन गरेका छन्। कार्यस्थलमा उपयुक्त प्रकाशबाट कर्मचारीको व्यवहारमा कस्तो परिवर्तन आउँछ सोको चर्चा गरेका छन्। यो अध्ययनबाट हिल्टन मायोले कर्मचारीको सामूहिक मनोविज्ञान र उत्पादक कार्यस्थल भएमा र मनोवैज्ञानिक आवश्यकता पूरा भएमा काममा दक्षता र उच्च उत्पादकत्व बढ्ने विचार व्यक्त गरेका छन्। उनको मुख्य निष्कर्ष देहाय बमोजिम छ। एकमा हैन, माथि सन् 1920 को दशकमा वेस्टर्न इलेक्ट्रिक कम्पनीले कर्मचारीको कार्यस्थलको व्यवहारको अध्ययन गर्न हार्थोन स्टडिज गर्यो। यसमा सन् 1927मा इल्टन माओ समेत सहभागी भई अध्ययन गरेका छन्। कार्यस्थलमा उपयुक्त प्रकाशबाट कर्मचारीको व्यवहारमा कस्तो परिवर्तन आउँछ सोको चर्चा गरेका छन्। यो अध्ययनबाट इल्टन माओले कर्मचारीको सामूहिक मनोविज्ञान र उत्पादन कार्यस्थल भएमा मनोवैज्ञानिक आवश्यकता पूरा भएमा काममा दक्षता र उच्च उत्पादकत्व बढ्ने विचार व्यक्त गरेका छन्। उनको मुख्य निष्कर्ष देहाय बमोजिम छ। के छ निष्कर्ष भन्दा एकमा काम सामूहिक क्रियाकलापमा आधारित सम्पन्न हुन्छ। दुईमा कार्यस्थलमा सामाजिक आवश्यकता हाबी हुन्छ। तीनमा कर्मचारीको उत्पादकत्व सामाजिक आवश्यकतामा निर्भर हुन्छ। चारमा सामूहिक ऐक्यबद्धता अचानक प्राप्त हुँदैन, यो योजनाबद्ध हुन्छ। पाँचमा छ सूचना प्रवाह ठाडो र तेस्रो हुनु पर्दछ। मानव सम्बन्ध सिद्धान्तले के भन्यो भन्दा सन् 1920 को दशकमा वेस्टर्न इलेक्ट्रिक कम्पनीले कर्मचारीको कार्यस्थलको व्यवहारको अध्ययन गर्न हार्थोन स्टडिज गर्यो। यसमा सन् 1927मा इल्टन माओ समेत सहभागी भई अध्ययन गरेका छन्। कार्यस्थलमा उपयुक्त प्रकाशबाट कर्मचारीको व्यवहारमा कस्तो परिवर्तन आउँछ सो चर्चा गरेका छन्। यो अध्ययनबाट इल्टन माओले कर्मचारीको सामूहिक मनोविज्ञान र उत्पादन कार्यस्थल भएमा मनोवैज्ञानिक आवश्यकता पूरा भएमा काममा दक्षता, उच्च उत्पादकत्व बढ्ने विचार व्यक्त गरेका छन्। उनको मुख्य निष्कर्ष देहाय बमोजिम छ। के छ भन्दा एकमा छ काम सामूहिक क्रियाकलापमा आधारित भएर सम्पन्न हुन्छ। दुईमा छ कार्यस्थलमा सामूहिक आवश्यकता हाबी हुन्छ। तिनमा छ कर्मचारीको उत्पादकत्व सामाजिक आवश्यकतामा निर्भर हुन्छ। चारमा छ सामूहिक ऐक्यबद्धता अचानक प्राप्त हुँदैन, यो योजनाबद्ध हुन्छ। र पाँचमा छ सूचना प्रवाह ठाडो र तेस्रो हुनुपर्छ भन्ने छ। भने अर्को टपिक्स के छ भन्दा व्यवस्थापनमा परिमाणात्मक दृष्टिकोण हैन। यो परिमाणात्मक दृष्टिकोण भने के भने व्यवस्थापनमा, हैन, व्यवस्थापनमा परिमाणात्मक दृष्टिकोण, परिमाणात्मक दृष्टिकोण भन्यो भने द्वितीय विश्वयुद्धको अवधिमा व्यवसायका व्यवस्थापकहरू कमा सरकारी कर्मचारी र वैज्ञानिक एक ठाउँमा मिलेर कार्य गर्दा वैज्ञानिक र सैनिक क्षेत्रको परिमाणात्मक औजारहरू व्यवस्थापनमा भित्रिएको छ। यस व्यवस्थापनलाई विज्ञानको रूपमा सञ्चालन व्यवस्थापनको रूपमा र व्यवस्थापन सूचना प्रणालीको रूपमा विकास गरेको छ। यही विकासलाई व्यवस्थापनको परिमाणात्मक विकासका रूपमा चिनिन्छ, हैन, व्यवस्थापनका रूपमा चिनिन्छ भने हैन, विकासका रूपमा चिनिन्छ। व्यवस्थापनका प्रणाली सिद्धान्त, व्यवस्थापनमा प्रणाली सिद्धान्त अर्को टपिक छ। व्यवस्थापनमा प्रणाली सिद्धान्त, व्यवस्थापनमा प्रणाली सिद्धान्त। व्यवस्थापनमा प्रणाली सिद्धान्त भनेको के हो भन्दा यो सिद्धान्त बमोजिम व्यवस्थापन र सङ्गठन छुट्टै अलग्गै संस्था होइन, अलग्गै संस्था होइन। यसले आन्तरिक र बाह्य वातावरणीय तत्त्वलाई समेट्नु पर्छ। सङ्गठन यस्ता वातावरणबाट प्रभावित हुने गर्दछ। सङ्गठनमा खुल्ला प्रणाली र बन्द प्रणाली हुने गर्दछ। सङ्गठन खुल्ला प्रणाली हो, यसलाई बाह्य वातावरणले समेत असर पार्दछ। प्रणाली सिद्धान्त अनुसार सङ्गठनका चार तत्त्वहरू हुने गर्दछन्। के के हुन् भन्दा एकमा छ इनपुट, दुईमा प्रोसेस, तीनमा आउटपुट र चारमा फिडब्याक। हैन, व्यवस्थापनमा प्रणाली सिद्धान्त भनेको के रहेछ भन्दा यो सिद्धान्त बमोजिम व्यवस्थापन र सङ्गठन छुट्टै अलग्गै संस्था होइन। यसले आन्तरिक र बाह्य वातावरणीय तत्त्वहरूलाई समेट्नुपर्छ। सङ्गठन यस्ता वातावरणबाट प्रभावित हुने गर्दछ। सङ्गठनमा खुल्ला प्रणाली र बन्द प्रणाली हुने गर्दछ। सङ्गठन खुल्ला प्रणाली हो, यसलाई बाह्य वातावरणले समेत असर गर्दछ। प्रणाली सिद्धान्त अनुसार सङ्गठनका चार तत्त्वहरू हुन्छन्। के के हुन् भन्दा इनपुट, प्रोसेस, आउटपुट र फिडब्याक। अर्को छ व्यवस्थापनका सिद्धान्तहरू। अब व्यवस्थापनका सिद्धान्त सोध्यो भने यो छोटो रूप छ हैन। यो व्यवस्थापनका सिद्धान्त कार्यविभाजन, अधिकार उत्तरदायित्वको सन्तुलन, योग्यता प्रणालीको सिद्धान्त, मानव सम्बन्धको सिद्धान्त, आदेशको श्रृङ्खला, उद्देश्यद्वारा व्यवस्थापन, संयोगिक सिद्धान्त र आदेश र एकता, आदेशमा निर्देशन एकात्मकता भन्ने छ। यो आवश्यक छैन। अर्को छ टपिक्स व्यवस्थापनको नवीनतम चुनौतीहरू हैन। नवीनतम चुनौतीहरू व्यवस्थापनका के छन् भन्यो भने एकमा गुणात्मक र उत्पादकत्वको आश्वासन, दुईमा विश्वव्यापीकरण, तीनमा श्रमशक्ति विविधता, चारमा कर्मचारीको सशक्तिकरण, पाँचमा ज्ञान व्यवस्थापन, छमा वातावरणीय विकास, सातमा परिवर्तन व्यवस्थापन, आठमा बढ्दो सङ्गठनवाद हैन, नौमा छ सूचना र सञ्चारको प्रयोग। व्यवस्थापनको नवीनतम चुनौतीहरू के के हुन् भन्यो भने व्यवस्थापनको नवीनतम चुनौतीहरूमा एकमा गुणात्मक र उत्पादकत्वको आश्वासन, दुईमा विश्वव्यापीकरण, तीनमा श्रम शक्ति विविधता, चारमा कर्मचारीको सशक्तिकरण, पाँचमा ज्ञान व्यवस्थापन, छमा वातावरणीय विकास, सातमा परिवर्तन व्यवस्थापन, आठमा बढ्दो सङ्गठनवाद, नौमा सूचना र सञ्चारको प्रयोग। अर्को टपिक छ, यो इम्पोर्टेन्ट टपिक्स हो, व्यवस्थापनको कार्य।
व्यवस्थापनको कार्यहरू भन्यो भने यो सोध्न सक्ने प्रश्न हो। यसलाई प्रश्नोत्तर शैलीमा ढाल्न कोसिस गरिएको छ है। यसको उत्तरमा हामीले कसरी लेख्न सक्छौँ भन्दा विभिन्न व्यवस्थापनका सिद्धान्तकारहरूले व्यवस्थापनका कार्यलाई फरक फरक ढङ्गबाट प्रस्तुत गरेका छन्। सबै सिद्धान्तकारहरूको मतको आधारमा व्यवस्थापनले गर्ने प्रमुख कार्यहरू देहाय बमोजिम छन्। एकमा छ योजना बनाउने, एकमा छ योजना बनाउने, योजना बनाउनेमा यस अन्तर्गत व्यवस्थापनले के गर्ने, सोको लागि कस्तो स्रोत र साधन आवश्यक पर्दछ, सम्भावित जोखिमहरू के के छन्, प्राप्तिको लागि कस्ता प्रक्रियाहरू अपनाउनु पर्छ, सोको निर्धारण गर्दछ। प्रभावकारी योजनाले कार्यान्वयनमा दक्षता र प्रभावकारिता अभिवृद्धि गर्दछ। दुईमा व्यवस्थापनका कार्यको दुईमा के छ भन्दा सङ्गठन गर्ने, हैन, सङ्गठन गर्ने। यस अन्तर्गत सङ्गठन संरचना निर्माण गर्ने, विभागीकरण गर्ने, अधिकार र उत्तरदायित्वको बाँडफाँड गर्ने, सञ्चार र समन्वय स्थापित गर्ने, स्रोत र साधनलाई बाँडफाँड गरिन्छ।
यस कार्यबाट कार्यात्मक सङ्गठन निर्माण हुन्छ। तीनमा छ कर्मचारी व्यवस्थापन, हैन, व्यवस्थापनका कार्य अन्तर्गत तीनमा छ कर्मचारी व्यवस्थापन। कर्मचारी व्यवस्थापन सङ्गठनमा भर्ना पूर्वदेखि अवकाश पश्चातसम्म कर्मचारीको प्राप्ति, विकास, सदुपयोग र सम्भारको कार्यहरू यस अन्तर्गत पर्दछ। व्यवस्थापनको यो कार्यले कर्मचारीको दक्षता र प्रभावकारिता अभिवृद्धि गर्दछ। चारमा छ नेतृत्व गर्ने, हैन, चारमा नेतृत्व गर्ने, यो व्यवस्थापनको कार्यमा नेतृत्व गर्ने पनि पर्यो। यस कार्यका लागि, यस कार्य अन्तर्गत, हैन, यस कार्य अन्तर्गत अनुयायीको परिचालन, प्रभावकारी निर्णय निर्माण, सञ्चार उत्प्रेरणाका कार्यहरू पर्दछन्। यसबाट नेता र अनुयायी बीच प्रभावकारी सम्बन्ध स्थापित कर्मचारीको उत्प्रेरणाको तह बढ्दछ। पाँचमा छ नियन्त्रण गर्ने। पाँचमा नियन्त्रण गर्ने। यस कार्य अन्तर्गत व्यवस्थापनले स्रोत साधन परिचालनको दौरानमा स्रोत साधन परिचालन पश्चात नतिजा अधिकतम ध्यान दिन्छ। यसमा सम्पूर्ण स्रोत र साधन तथा प्रणाली बीच समन्वय कायम गरी आन्तरिक नियन्त्रण स्थापना गरिन्छ।
स्थापना गरिन्छ। छमा छ निर्देशन गर्नु, हैन? निर्देशन गर्ने व्यवस्थापनको अर्को काम हो निर्देशन गर्ने। व्यवस्थापनमा विभिन्न क्रियाकलापहरू, व्यवस्थापनमा विभिन्न क्रियाकलाप सञ्चालनका लागि निर्देशन दिनुपर्ने हुन्छ। त्यस्तो निर्देशन संगठनको उद्देश्य प्राप्तिमा केन्द्रित हुन्छ। सातमा छ समन्वय गर्ने, हैन? अर्को काम छ समन्वय गर्ने। समन्वय गर्ने संगठनको उद्देश्य प्राप्तिको लागि, संगठनको उद्देश्य प्राप्तिको लागि सञ्चालित विभिन्न क्रियाकलापहरू सम्पन्न गर्नका लागि आन्तरिक तथा बाह्य रूपमा सम्बन्ध स्थापना गर्नुपर्ने हुन्छ। यस्तो सम्बन्ध स्थापना गर्ने क्रममा समन्वयले महत्त्वपूर्ण भूमिका खेल्दछ। आठमा प्रतिवेदन गर्ने। आठमा छ प्रतिवेदन गर्ने। विभिन्न क्रियाकलाप सञ्चालनको क्रममा विभिन्न चरणमा व्यवस्थापनले प्रतिवेदन तयार गर्नुपर्ने हुन्छ। यो पनि एउटा महत्त्वपूर्ण कामको रूपमा रहेको छ। नौमा छ बजेट तयारी गर्ने। बजेट तयार गर्ने हैन, व्यवस्थापनको काम छ बजेट तयार गर्ने। यसमा खास गरी संगठनको उद्देश्य प्राप्तिका लागि सञ्चालित विभिन्न क्रियाकलापहरूको लागि आवश्यक वित्तीय स्रोतको पहिचान, कमा प्राप्ति, कमा उपयोग लगायतका कुराहरूलाई व्यवस्थित गर्ने कार्य बजेटमा पर्दछ। व्यवस्थापनका कार्यहरू भनेर भन्यो भने व्यवस्थापनका कार्यहरूमा योजना बनाउने, हैन, योजना बनाउने, सङ्गठन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, नेतृत्व गर्ने, नियन्त्रण गर्ने, निर्देशन गर्ने, समन्वय गर्ने, प्रतिवेदन गर्ने र बजेट तयारी गर्ने कार्यहरू पर्छन्। त्यसै गरी अर्को टपिक्स छ हामीसँग व्यवस्थापनको महत्त्व, हैन। सामान्यतया व्यवस्थापनको महत्त्व के छ भन्यो भने व्यवस्थापनको महत्त्व भनेर सोध्यो भने हामी महत्त्वहरूमा एकमा लेख्न सक्छौँ साधनहरूको प्राप्ति र प्रयोग गर्न, साधनहरूको प्राप्ति र प्रयोग गर्न। दुईमा छ वातावरणीय चुनौतीहरूको सामना गर्न। तिनमा छ गतिशील दृष्टिकोण, हैन, गतिशील दृष्टिकोण। चारमा छ समन्वय। पाँचमा छ समस्या समाधान विधि र छमा छ नियन्त्रण। यसरी व्यवस्थापनका महत्त्वहरू भन्यो भने हामीले साधनहरूको प्राप्ति र उपयोग गर्न, दुईमा वातावरणीय चुनौतीहरूको सामना गर्न, तिनमा गतिशील दृष्टिकोण, चारमा समन्वय, समस्या समाधानका विधि र नियन्त्रण गर्न भन्छौँ। यो टपिक्समा महत्त्वपूर्ण टपिक्सहरू एउटा छ, हैन, व्यवस्थापनको महत्त्वमा यी छवटा लेख्न सक्छौँ, हैन। साधनहरूको प्राप्ति गर्न प्रयोग गर्ने, वातावरणीय चुनौतीहरूको सामना गर्न, गतिशील दृष्टिकोण, चारमा छ समन्वय, समस्या समाधान विधि र नियन्त्रण। त्यस्तै व्यवस्थापनका कार्यहरू सोध्यो भने हामीले योजना बनाउने, हैन, योजना गर्ने, सङ्गठन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, नेतृत्व गर्ने, नियन्त्रण गर्ने, निर्देशन गर्ने, समन्वय गर्ने, प्रतिवेदन गर्ने, हैन, बजेट तयारी गर्ने भनेर सिक्छौँ। त्यसै गरी अर्को छ व्यवस्थापनको नवीनतम चुनौतीहरू के के छन् भनेर आयो भने नवीनतम चुनौतीहरू के के रहेछन् भन्दा, हैन, गुणात्मक र उत्पादकत्वको आश्वासन, हैन, विश्वव्यापीकरण, श्रम शक्ति विविधीकरण, कर्मचारीको संस्थापन, वातावरण विकास, परिवर्तन व्यवस्थापन, बढ्दो सङ्गठनवाद र सूचना तथा सञ्चारको प्रयोग भन्न सक्छौँ हामीले। त्यस्तै व्यवस्थापनको हामीले परिमाणात्मक दृष्टिकोण पढ्यौँ, हैन, मानव सम्बन्ध व्यवस्थापन पढ्यौँ। त्यस्तै म्याक्स वेबरको कर्मचारीतन्त्रीय व्यवस्थापनका सिद्धान्तहरूमा श्रम विभाजनको सिद्धान्त, योग्यता प्रणालीमा आधारित छनौट, हैन, वैयक्तिकता, हैन, अनौपचारिक पदसोपानको संरचना, नियम कानुनको परिपालना, वृत्ति अभिलेख पढ्यौँ। त्यसै गरी हेनरी फोयलको प्रशासनिक व्यवस्थापनका सिद्धान्तहरूमा एकमा छ अधिकार र जिम्मेवारी, हैन, आदेशमा एकात्मकता, निर्देशनमा एकात्मकता, आदेशको श्रृङ्खला, कार्यविभाजन, अनुशासन, सामूहिक हितमा जोड, पारिश्रमिक केन्द्रीकरण, श्रृङ्खलाबद्ध, समानता, कर्मचारीको पदमा रहने समयको अस्तित्व, अगुवाई गर्ने उत्साह र सहयोगी भावना पर्छन्। त्यस्तै गरी टेलरको वैज्ञानिक व्यवस्थापनका सीमाहरू भन्यो भने मानव पक्षको व्यवस्था गर्नु, यान्त्रिक धारणा, एकमात्र विधिको प्रयोगमा जोड, हैन, दिक्क लाग्दो समयको कामको प्रकृति र उत्पादनमा जोड भन्ने छ। टेलरको व्यवस्थापनको सिद्धान्तहरूमा परम्परालाई वैज्ञानिक पद्धतिले विस्थापित गर्नु, सुमधुर सम्बन्ध कायम गर्नु, सङ्गठनात्मक रूपमा कार्य गर्नु, अधिक उत्पादन हासिल गर्नु, वैज्ञानिक छनौट, स्थानान्तरण र तालिम, योजना र कार्य अलग अलग भन्ने छ। त्यस्तै व्यवस्थापनको सिद्धान्त मात्रै भनेर सोध्यो भने, व्यवस्थापनको सिद्धान्त मात्रै भनेर सोध्यो भने हामीले के लेख्न सक्छौँ भन्दा कार्यविभाजनको सिद्धान्त, होइन, अधिकार र उत्तरदायित्वको सिद्धान्त, होइन, आदेशको एकता, केन्द्रीकरण र विकेन्द्रीकरण, मानव सम्बन्ध सिद्धान्त, त्यस्तै गरी पदसोपानको सिद्धान्त र सांघिक सिद्धान्त भनेर यसरी हामीले व्याख्या गर्न सक्छौँ। त्यस्तै व्यवस्थापनको परिचयमा सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि भौतिक स्रोत, वित्तीय स्रोत, मानव स्रोत लगायतका अन्य स्रोत र साधनहरूलाई उच्च कार्यदक्षता र कार्यप्रभावकारिता र मितव्ययिताका साथ परिचालन गर्ने संयन्त्रलाई व्यवस्थापन भनिन्छ। यसले सङ्गठनलाई साध्यसँग जोड्ने भूमिका खेल्छ। सङ्गठनमा अन्य स्रोत र साधनहरूलाई उच्च क्रियाशील र नतिजा उन्मुख बनाउन व्यवस्थापन आवश्यक पर्दछ। सङ्गठनका लागि व्यवस्थापन एक नरम शक्ति हो जसको नेतृत्वदायी भूमिकाले सङ्गठनको सफलता निर्धारण गर्दछ। स्रोत साधनभन्दा व्यवस्थापन एक निर्णायक तत्त्व हो भनेर हामीले भन्न सक्छौँ। यो टपिक्स व्यवस्थापनका सिद्धान्त र कार्यहरूमा सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त र कार्यहरू छन्। यिनी अध्ययन गरेर हामीले गर्न सक्छौँ। बाँकी अरू टपिक्सहरू अन्य भिडियोमा। हवस् त, धन्यवाद।